गर्दै मुलुकलाई सुशासन, भ्रष्टाचार मुक्त, सुशासनयुक्त व्यवस्था र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध प्रतिको चाहिँ जुन गरिएको प्रतिबन्ध जुन लगाइयो त्यसको चाहिँ विरुद्धमा प्रदर्शन र माग गर्दै नयाँ पुस्ताले जुन किसिमको सङ्घीय लोकतन्त्रमा भएका यो किसिमको परिस्थितिमा आफ्ना कुरा राख्दै गर्नुभएका जेनजी पुस्ताका सम्पूर्ण भाइबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा निकाय र यो विशेष गरी आजको अन्तरसंवाद कार्यक्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसका चुनौती र अवसरका बारेमा यो के हो त, यो व्यवस्था कसरी चल्छ भन्ने विषयमा फेडरलिजम र लोकालिजम सेन्टरका हाम्रो चाहिँ हिजोको राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटा, पूर्व यो टिममा रहनुभएका पूर्व मन्त्री निमा लामा, संविधान सभाका सदस्य प्रहलाद लामिछाने लगायत उहाँहरूको टिम र सुशासन कार्यालयको गोपाल सर लगायतको टिम सबैप्रति हार्दिक नमस्कार, जय नेपाल। यो वास्तवमा अन्तरसंवाद के का लागि, किन अन्तरसंवाद? नेपालको व्यवस्था चल्दै आएको हामीले लामो समयदेखि इतिहासदेखि हेर्दै आयौँ। विभिन्न कालखण्डमा राणाको सक्रिय जहानिया राणा शासन, राजाको निरङ्कुश पञ्चायती व्यवस्था, राजासहितको प्रजातन्त्र, सशस्त्र विद्रोहपछिको माओवादी सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शान्ति प्रक्रिया र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले 2065 सालमा ज्येष्ठ 15 गते यो नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो भनेर उद्घोष गरेको र माओवादी सहित विद्रोही शक्तिसहित संसद पुनर्स्थापना गरेर संविधान अन्तरिम सरकारको प्रक्रियाबाट मुलुकलाई एउटा निकास दिँदै विद्रोहको अन्त्य हुँदै यो जुन परिस्थिति आज 65 देखि आजसम्म आउँदै गर्दा संविधान जारी गरेर आज आएको लगभग 20-22 वर्ष भइसक्यो। तर व्यवस्थामाथि परिवर्तन भयो, तर परिवर्तन सँगसँगै जनताको अवस्था कहाँ रह्यो? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धेरै यहाँसम्म आउँदै गर्दा राणाको व्यवस्था, राजाको व्यवस्था, त्यसपछि विद्रोह अनि अहिले पछिल्लो समय जेनजी पुस्ताको जुन एउटा माग र प्रदर्शनको क्रममा भएको विभिन्न नेपालको राजनीतिक परिवर्तनमा भएका ती शहीदहरूप्रति म हृदयदेखि स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। परिवर्तनसँग जोडिएको एउटै कुरा कि नेपालको समृद्धि, नेपाली जनताको समृद्धि र यो गणतन्त्र भनेको वास्तवमा गरिबको व्यवस्था, गरिब जनताको छोराछोरी नै राष्ट्रपति र यो मुलुकको परिवर्तनको लागि निरन्तर सङ्घर्ष गरेको भनेर यो व्यवस्थामा सहमति, सहकार्य र सम्झौताबाट यो व्यवस्था आयो, संविधान पनि जारी भयो। र आज लामो अभ्यास गर्दै जाँदा यहाँभित्र पनि कमी कमजोरी छ कि यो संविधान पनि संशोधन गर्नुपर्छ कि शासकीय स्वरूप, निर्वाचन प्रणाली, विभिन्न कुराहरू उठेका छन्। त्यसकारण यी यावत विषयमा र सङ्घीयताको बारेमा अन्तरसंवाद गरेर अब यो मुलुकलाई अब आउने निर्वाचन घोषणा मुलुकमा भएको छ, यी सबै कुरालाई अब हामीले चाहिँ खुलेर मनमा कुनै किसिमको कुण्ठा नराखिकन देश र जनताको पक्षमा हामी सबै काम गर्न चाहन्छौँ। युवा पुस्ता, जेनजी पुस्ता र हिजोको अनुभवले खारिएको परिवर्तन गर्दै देशलाई एउटा चाहिँ हरेक राजनीतिक परिवर्तन गरेर जनताको लागि भन्दै आएको, तर जनताको अवस्था परिवर्तन नभएको, व्यवस्था मात्रै परिवर्तन रह्यो। यो अवस्था परिवर्तन गर्न साँच्चीकै नेतृत्वभित्र मन वचन कर्मले मन शुद्ध, बुद्धि शुद्ध, चित्त शुद्ध भएर जनताको सोझो चिताएर निष्ठावान भएर जसरी शपथ खाइन्छ, सेनाले खान्छ आफ्नो नर्म्स अनुसार, प्रहरीले खान्छ आफ्नो नर्म्स अनुसार, र त्यसै गरी हामीले पनि जनताको सोझो चिताएर जनताको प्रतिनिधिको रूपमा जनताले आवधिक निर्वाचनबाट 5-5 वर्षमा दिएको म्यान्डेट अनुसार चाहिँ यो चाहिँ के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रतिनिधि पात्र परिवर्तन हुन्छन्। यो व्यवस्थाभित्र चित्त बुझेन भने व्यक्ति बदल्न सकिन्छ, दल बदल्न सकिन्छ, सबै कुरा बदल्न सकिन्छ, तर योभन्दा उत्तम व्यवस्था अरू काहीँ दुनियाँमा छ कि छैन भन्ने कुरा यही विषयमा हामी चाहिँ के छ भने अन्तर्संवाद गर्दैछौँ। त्यसकारणले व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेदवारलाई भोट हाल्न पाउने योभन्दा सुन्दर व्यवस्था यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो समावेशी छ, समानुपातिक छ, सबैको प्रतिनिधित्वलाई सबैलाई स्वीकार गरेको छ, सबै वर्ग समुदाय, सबै भाषाभाषी, सबैको धर्म संस्कृतिको सबैको यो व्यवस्थाभित्र मलाई लाग्छ सबैको यो व्यवस्थाभित्र सबैको धर्म संस्कृति संस्कार र सबै वर्ग समुदायलाई यो संविधानले समेटेको छ। यहाँभित्र तैपनि अस्थिरताको कारण आइरह्यो, यो व्यवस्थाले अस्थिरता ल्याइरह्यो, यो व्यवस्थाभित्र स्थायित्व भएन र करप्सन बढ्यो। यो करप्सनको कारणले गर्दाखेरि विद्रोह पनि यहाँ एउटा अकल्पनीय एउटा प्राकृतिक प्रकोप हुन्छ, एउटा अप्राकृतिक प्रकोप हुन्छ। यो हामीले 22 र 23 गते अकल्पनीय चाहिँ एउटा प्रकोप पनि आयो, यो चाहिँ अप्राकृतिक प्रकोप भयो। माओवादीको सशस्त्र विद्रोहमा पनि ठुलो चाहिँ के छ भने क्रान्ति रह्यो। विद्रोहले त्यो बेलामा नेतृत्वले भने हामी जिम्मा लिन्छौँ, यतिको म जिम्मा लिन्छु, यतिको राज्यले लिन्छ। 7 सालको परिवर्तनमा पनि भन्यो काङ्ग्रेसले सशस्त्र हतियार उठाउँदा हामी यसको जिम्मा लिन्छौँ। त्यसै गरी 46 सालको परिवर्तनको नि नेता र नेतृत्वले जिम्मा लिएर तपाईँको चाहिँ के छ भने आन्दोलनको जिम्मा लिएको अवस्था थियो। अहिले यत्र तत्र सर्वत्र कुरा आइरहेछ। जेन्जी पुस्ताको पीडा थियो, मुलुक बनेन, सोचेको अनुसार अगाडि बढेन, लामो समय नेतृत्व उस्तै उस्तै अनुहार, परिवर्तन न नेतृत्वको न देशको, देशको परिवर्तन भए नेतृत्व उही भए नि केही फरक थिएन होला। तर जेन्जी पुस्तालाई सामाजिक सञ्जालदेखि लिएर भ्रष्टाचारको कुराले धेरै पिरलेको थियो र हामी सबैलाई पनि थियो। तर त्यो किसिमको परिस्थिति कुनै दलको नेता र कुनै दलले त्यसलाई चाहिँ ठिक ढङ्गले ठिक तरिकाले आवाज उठाउँदै गरे तापनि तर परिणाम नआएपछि परिणाम र कुरा सँगसँगै गरेर जेन्जी पुस्ताले द्रुत गतिमा आफ्ना कुराहरूलाई राख्दा जुन किसिमको परिस्थिति निर्माण हो त्यसले नयाँ सरकार अहिले बनेको अवस्था छ। अब हामी संवाद गरेर निर्वाचन कसरी जान सक्छ, निर्वाचन कसरी हुन सक्छ, यही निर्वाचनबाट अगाडि बढ्न सकिन्छ कि, यी सबै यावत विषयमा आज हाम्रो यो अन्तर्संवाद खुलेर संवाद हुनेछ, खुलेर कुरा हुनेछ। हामीले सोचे अनुसारको अझै व्यापक हिजो सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चलाउँदै आएका प्रदेश संरचनाको मुख्यमन्त्रीहरू लगभग सबै हुनुहुन्छ। पहिलो प्रदेश संरचनाको मुख्यमन्त्री पनि यहाँ लालबाबुजी पनि हुनुहुन्छ, शालिग्रामजी पनि सशस्त्र विद्रोहबाट आएको चाहिँ के छ भने मुख्यमन्त्री नै हुनुहुन्छ। लामो समय नेपालको राजनीतिमा अभ्यास गर्दै आएको पार्टीको यहाँ हाम्रो दिल्ली चौधरीदेखि म आफै स्वयं पनि मुख्यमन्त्री छु नेपाली काङ्ग्रेसको तर्फबाट। एमालेको लामो राजनीति इतिहासमा काम गर्दै आएको अष्टलक्ष्मी दिदी जस्तो सिनियर पनि यहाँ हुनुहुन्छ। त्यसपछि हाम्रो पूर्वबाट आउनुभएको राजेन्द्र राई पनि लामो राजनीतिक यात्रा गर्दै आएको उहाँ पनि हुनुहुन्छ। त्यसकारण हामी नयाँ पुस्तासँग, जेन्जी पुस्तासँग खुलेर संवाद गरौँ, देश बनाउने आधारहरू निर्माण गरौँ, संविधानभित्र भएका त्रुटिहरूलाई सुधार गरौँ। तर देश हामीले नै बनाउने हो, तपाईँ हामीले नै बनाउने हो। यहाँभित्र गल्ती कमी कमजोरी भए त्यसले राज्य सत्ता चलाउँदा जसले गल्ती गर्छ त्यसलाई कानुन अनुसार कारवाही हुन्छ र त्यसलाई एउटा जनताले कारवाही गर्ने हुन्छ, मतदान नगरेर। अर्को के छ भने राज्यले बनाएको नीति र विधिबाट नियम कानुन मिचेर काम गर्न खोज्दाखेरि त्यो चाहिँ कानुनको दायरामा लिएर आएर विभिन्न निकायले काम कारवाही गर्ने अख्तियारदेखि अदालतदेखि विभिन्न स्वतन्त्र निकायहरू यो व्यवस्थाभित्र खडा भएको छ। त्यस कारणले हामी आज वास्तवमा बागमती प्रदेश प्रादेशिक संरचनामध्ये देशको राजधानी रहेको र सबैभन्दा ठुलो प्रदेशको संरचना भएको, सबैभन्दा बढी जनसङ्ख्या पनि यही बागमती प्रदेशमा रहने र कुनै पनि आन्दोलन, कुनै पनि चाहिँ के छ भने प्रदर्शनको क्रममा क्षति हुँदा सबभन्दा बढी क्षति पनि बागमती प्रदेशमै हुने। देशको राजधानी यहाँ रहेको हुनाले काठमाडौँ, भक्तपुर, ललितपुर भ्यालीभित्र आन्दोलन बढी, सबै मान्छेको अधिकतम बसोबासको चाप यहीँ हुने र यो आन्दोलनले गर्दा सधैँभरि राजधानी प्रताडित भइरहने। अनि यो प्रदेशले अब हामीले एउटा यो अन्तर्संवाद मार्फत नयाँ पुस्तासँग सहकार्य, सहअस्तित्व, समन्वय ढङ्गले अगाडि कसरी बढ्न सकिन्छ र मुलुकको संविधानलाई कसरी अब भोलि चाहिँ निर्वाचनबाट आउने प्रतिनिधिले गर्ने हो कि विभिन्न विचारहरू आएको छ, संसद पुनर्स्थापना गरेर जेनजी पुस्तालाई पनि समेटेर लिएर गएर गर्ने हो कि, यी यावत कुराहरू चाहिँ संविधान संशोधन गरेर अनि निर्वाचनमा जाने हो कि, धेरै विचारहरू अहिले समाजमा आइरहेको छ। तर सरकारले निर्वाचनको मिति तोकेर घोषणा गरेर अगाडि बढिसकेको अवस्था छ। त्यसकारण हामी सबैको विचारलाई बागमती प्रदेशले आज यो राखेको कुरा चाहिँ कार्यक्रममा हामी सबैले प्रदेशको संरचनामा रहेको समिति सभापति हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, त्यसै गरी मुख्यमन्त्रीज्यू हुनुहुन्छ, जेनजी पुस्ताका भाइबहिनी हुनुहुन्छ र आज हामी खुलेर अन्तर्संवाद गर्छौँ। यो अन्तर्संवाद गर्नु अगाडि यो आजको कार्यक्रमलाई यो चाहिँ किन राखियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्था विगत के थियो, वर्तमान के छ र वर्तमानपछि भविष्यमा हुने यसका सम्भावना र सङ्घीय लोकतान्त्रिक गणतन्त्र के हो भन्ने कुराको बारेमा, सङ्घीयताको बारेमा सङ्घीयताको विज्ञको रूपमा रहेको राष्ट्रिय सभा सदस्य हुनुभएका खिमलाल देवकोटाले अहिले उहाँले आफूले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि हामी एकअर्कामा अन्तर्संवादमा रहनेछौँ। मुख्यमन्त्रीज्यूहरूले नै आफ्ना कुराहरू, अनुभवहरू र सङ्घीयतामा आफूले गरेका काम र अवस्थाको बारेमा भन्नुहुनेछ। हामीले बुझेको सङ्घीयता भनेको, सङ्घ भनेको चाहिँ पोलिसी हो, प्रदेश भनेको डेभलपमेन्ट हो, स्थानीय भनेको डेलिभरी हो। तिनवटा, एउटा नीति, एउटा विकास र एउटा चाहिँ सेवा। यो तिनवटा सरकारको काम, कर्तव्य, अधिकार स्पष्ट संविधानले दिएको छ। त्यो अनुसार काम कसरी गर्न पाइयो, कसरी भयो, मुख्यमन्त्रीज्यूहरूले नै आफ्नो अनुभव पक्कै भन्नुहुनेछ। त्यसपछि नयाँ पुस्ताको भाइबहिनीहरूले तपाईँहरूले हाम्रा धेरै सिकाइ र अनुभवहरू, हाम्रा धेरै भोगाईहरू र सङ्घर्षसँगै आएका समस्याहरू, समस्यासँगको धैर्यता र धैर्यता पछिको समाधान दिँदै आएका पुस्ताहरू जोसँग लामो राजनीतिक अनुभव छ, धैर्यता छ, सङ्घर्ष छ, समस्यालाई समाधान गर्ने तागत राख्दै आएको पुस्ताहरूको सिकाइ र तपाईँहरूको अहिले काम गर्ने तीव्र एउटा हुटुटी र इच्छा शक्तिलाई अब कसरी म्यानेज गरेर अगाडि बढ्न सकिन्छ भन्ने अहिलेको आवश्यकता हो। र आज मैले सबैलाई यो कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन अब खिमलालजीले बढाउनुहुनेछ। मैले सबै जेनजी पुस्ता, पूर्व मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू, समितिका सभापतिज्यूहरू र यो फेडरलिजम र लोकलिजम सेन्टरका सम्पूर्ण साथीहरू र सुशासन सबैलाई मैले र पत्रकार मित्र सबैलाई यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।